हाम्रो टाढी राम्रो टाढी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।
दर्शकवृन्द नमस्कार, म मनकुमार तुम्सा लिम्बू। अहिले यो भिडियो तपाईलाई देखाइरहेको छु जापानको हाकोनेमा अवस्थित ज्वालामुखीको, र यो अत्यन्तै संवेदनशील भए तापनि जापान सरकारले यसलाई निकै नै व्यवस्थित तरिकाले व्यवस्थापन गरेको छ। र यो ज्वालामुखी अत्यन्तै खतरनाक मानिए तापनि यसलाई राम्रोसँगले व्यवस्थापन गरेको हुनाले यहाँ यो ज्वालामुखीलाई अवलोकन गर्नका लागि आउने पर्यटकहरूको घुइँचो नै लाग्ने गर्दछ। र यो ज्वालामुखीलाई अवलोकन गर्नका लागि केबुल कारको माध्यमबाट आउन सकिन्छ भने अन्य विभिन्न माध्यमहरू बस, त्यसै गरेर आफ्नो प्राइभेट कारबाट पनि यो अवलोकन गर्नका लागि आउन सकिने व्यवस्था रहेको छ। र यो ज्वालामुखी निकै नै खतरनाक भएको यहाँका स्थानीय जापानिज नागरिकहरूले हामीलाई जानकारी गराउनु भएको छ। र यो अर्को पनि एउटा जानकारी गराउँ, यो रेस्टुरेन्ट जुन तपाईले देखिरहनु भएको छ र यो रेस्टुरेन्टमा ज्वालामुखीमा अथवा ज्वालामुखीको तापमा पकाइएको कालो अन्डा पाउने गर्छ। र यो कालो अन्डा सँगसँगै यो ज्वालामुखीलाई अवलोकन गर्नका लागि विश्वका विभिन्न देशबाट हजारौं हजार पर्यटकको घुइँचो लाग्ने गरेको यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। विश्वका विभिन्न देशबाट पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। यो ज्वालामुखी अवलोकन गर्न आउन विभिन्न माध्यमहरू सँगसँगै केबुल कार एउटा उपयुक्त माध्यम, मैले योभन्दा अगाडि पनि तपाईलाई जानकारी गराएँ र यो केबुल कारको दृश्य पनि तपाईले देखिरहनु भएको छ। र अर्को पनि एउटा जानकारी गराउँ, यो देखिएको दृश्य रेस्टुरेन्टको हो जहाँ यो ज्वालामुखीमा पाकेको कालो अन्डा निकै नै प्रसिद्ध भएको हुनाले यहाँ आउने सम्पूर्ण पर्यटकहरूले यो कालो अन्डा खाने गर्छन्। र त्यसै गरेर अर्को पनि एउटा जानकारी गराउँ, जापानको सबैभन्दा अग्लो ठाउँ अथवा माउन्ट फुजी, जापानिज भाषामा यसलाई फुजी-सान भनिन्छ, जुन दृश्य तपाईलाई देखाइरहेको छु यो जापानको सबैभन्दा अग्लो हिमाल हो। र यो माउन्ट फुजीको उचाइ 3776 मिटर रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो माउन्ट फुजीको दृश्य पनि सजिलै देखिन्छ। सँगसँगै भर्खरै यहाँ यो अन्डाको क्यारेट जुन चाहिँ यो ज्वालामुखीमा भर्खरै मात्र पकाउन लगिएको थियो, यहाँको कर्मचारी हुनुहुन्छ उहाँ। र यो ज्वालामुखीको तापमा पाकेको अन्डा यहाँ एकदमै प्रसिद्ध रहेको फेरि पनि म तपाईहरुलाई एकपटक जानकारी गराउन चाहन्छु। र यो भिडियो बनाइरहँदा यो निकै उचाइमा रहेको हुनाले यहाँको तापक्रम एकदमै न्यून रहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र निकै नै न्यून तापक्रम भएको हुनाले पनि यो ज्वालामुखीको बाफ अत्यन्त माथिसम्म जान सक्ने सहजै हामीले अनुमान गर्छौं। विभिन्न देशबाट अवलोकनका लागि आउने पर्यटकहरूलाई सहज आगमन सँगसँगै यहाँ सहज अन्य व्यवस्थापन गरिएको हुनाले दैनिक हजारौं हजार पर्यटकले यो ज्वालामुखी सँगसँगै यो माउन्ट फुजीको अवलोकन गर्ने गरेका छन्। र आज यो माउन्ट फुजी र सँगै रहेको यो ठूलो ज्वालामुखीलाई नजिकैबाट यहाँहरू सबैलाई अवलोकन गराउने गरी यो भिडियो मैले तपाईहरुलाई खिचेर देखाइरहेको छु र यहाँहरू सबैले यो भिडियो हेर्नुभयो भन्ने मैले विश्वास लिएको छु। र यो भिडियो हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्ते।